दर्शकहरू, एकैछिन यो कुरा हेर्नुहोस्, सुन्नुहोस् त। ल हेर्नुहोस्, दृश्यबाटै तपाईँले थाहा पाइसक्नु भएको छ कि जुन धेरै समयपछि चलिरहेको आज संसदमा बैठकमा रासपाका सांसदहरूले संसद अवरुद्ध गरेका छन् 15 मिनट, जुन साङ्केतिक रूपमा। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ
लाज लाग्दो कुरा। 7 महिना भयो बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु।
भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन। त्यसको साङ्केतिक विरोध।
ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्।
अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि कम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
प्रभावकारी कार्यान्वयन गर्ने, संविधानमा सामयिक संशोधन गर्ने, सरकारले।
फर्क्यौँ, नेपाली जनतातिर फर्क।
अनुरोध छ।
माननीय चित्रबहादुर केसी, समय 5 मिनट।
भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेकी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन रासपाका सांसदहरू एकदमै उग्र रूपमा रिसाइसकेका छन्, जुन अहिलेको यो गठबन्धनको ठगबन्धनको सरकारले रासपामाथि अन्याय गरेको र आफ्ना विभिन्न काण्डहरू लुकाइरहेको भनेर आगो ओकलिरहेका छन्, जुन स्वणिम वाग्लेदेखि सोभिता गौतम र सबै सांसदहरूको हङ्गामा मचाइरहेका छन्। राष्ट्रमा दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस् विषयवस्तुमा लागौँ, let's go. नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, सधैँका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि को कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँले आफ्नो नाम र ठेगाना लेख्नुहोला दर्शकहरू, र भिडियोलाई एकदमै सेयर गर्नुहोला र मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, तपाईँले ट्रेलरबाटै पिक्चरबाटै बुझिसक्नुभयो, हाइलाइटबाटै बुझिसक्नु भएको छ, धेरै समयपछि संसद आज बल्ल बल्ल चलेको थियो, जुन संसदमा आफ्ना आकस्मिक मागहरू राख्न नदिएपछि रासपाका सांसदहरूले संसद अवरुद्ध गरेका थिए। 15 मिनट साङ्केतिक अवरुद्ध गरेका छन्, जुन साङ्केतिक रूपमा यसरी अझै माग पुरा नभएसम्म उहाँहरूले जे पनि हुनसक्छ भन्ने जस्तो भनाइ पनि राखिसक्नु भएको छ। जुन रासपाका सांसद स्वणिम वाग्लेले पनि आगो ओकलिसकेका छन्। अब हामीले सम्पूर्ण सांसदहरूको नेताहरूको सम्पत्ति छानबिन गर्ने र उहिलेदेखि अहिलेसम्मका हरेक काण्डहरूको एक एक गरी हिसाब किताब गरिनुपर्छ, काण्डहरू निकाल्नुपर्छ भनेर एउटा समिति बनाउनुपर्छ भनेर पनि भनिसक्नु भएको छ। आदरणीय दर्शकहरू, यसरी रासपालाई उहिलेदेखि अहिलेसम्म पेलिरहेको छ। अब यो 84मा यसको हालत देख्नु नै छ। केही गर्छु केही गरौँ भनेर रासपामा होनार सांसदहरू, महिला पुरुष सांसदहरू हुनुहुन्छ, तर उहाँलाई नयाँ नौलो केही नजानेको भनेर पेलेको पेले पेलेको पेले गरिरहेको छ। रासपाका सभापति रवि लामिछानेलाई पनि पेलेको पेले हिरासतमै राखिरहेका छन्, जेलै खोज्न लागिसकेका छन् दर्शकहरू। यसरी उहाँहरूको माग सम्बोधन र उहाँहरूको आवाज पनि राख्न दिएको संसदमा छैन। यो बर्बरता, क्रूर र हरर टेरर देख्दा दर्शकहरू तपाईँलाई कस्तो लाग्यो? त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला दर्शकहरू। स्वणिम वाक्ले पनि एकदमै रिसाइसक्नु भएको छ, आगो उक्लिसक्नु भएको छ उहाँले पनि। अब सबै सांसदहरूको सम्पत्ति छानबिन गर्ने र
Please subscribe, like and touch bell icon.
कम्बोडियादेखि एनसिएलदेखि भुटानीदेखि हरेक काण्डहरू गिरिबन्धु NCL सबै काण्डहरू ल्याउनुपर्छ बाहिर र दोषीलाई कारवाही गर्नुपर्छ र जेलमा हाल्नुपर्छ। यति मात्रै होइन, फाँसी समेत दिनुपर्छ दर्शकहरू। यो संविधान ल्याउनुपर्छ। तपाईँको भनाइ कस्तो रह्यो दर्शकहरू? कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हो साँच्चै
दर्शकहरू एकैछिन सुन्नुहोस् उहाँहरूको आवाज जस्ताको तस्तै।
आज पहिलोचोटि सुरु हुँदै गर्दै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन हुँदै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।
गरेँ कि यहाँहरू बस्नुहोस्। त्यसले गर्दाखेरि आदेश पालन गरेर सभालाई मर्यादित ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कारबाहीलाई अगाडि बढ्ने वातावरण।
संविधान तथा सङ्घीयताको प्रभावकारी कार्यान्वयन गर्ने, संविधानमा सामयिक संशोधन गर्ने, सरकारले।
फर्क्यौँ, नेपाली जनतातिर फर्क।
अनुरोध छ।
दलको नेतालाई हिरासतमा राखियो। तेरो सेकी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। कानुन बनाउने र अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टी छब्बिस छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ, नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि कम्बोडियासम्म, व्हाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
दर्शकहरू जुन आवाजहरू सुन्नुभयो तपाईँहरूलाई कस्तो?
दर्शकहरू एकैछिन यो कुरा हेर्नुहोस्, सुन्नुहोस् त। ल हेर्नुहोस्, दृश्यबाटै तपाईँले थाहा पाइसक्नु भएको छ कि जुन धेरै समयपछि चलिरहेको आज संसदमा बैठकमा रासपाका सांसदहरूले संसद अवरुद्ध गरेका छन् 15 मिनट, जुन साङ्केतिक रूपमा। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ।
लाज लाग्छ तपाईँहरूलाई। 7 महिना भयो बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु।
भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन हुँदै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन। त्यसको साङ्केतिक विरोध
ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्।
अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि कम्बोडियासम्म, वाइटबडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
प्रभावकारी कार्यान्वयन गर्ने, संविधानमा सामयिक संशोधन गर्ने, सरकारले
फर्क्यौँ, नेपाली जनतातिर
अनुरोध छ।
माननीय चित्रबहादुर केसी, समय 5 मिनट।
भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन रासोपाका सांसदहरू एकदमै उग्र रूपमा रिसाइसकेका छन्, जुन अहिलेको यो गठबन्धनको ठगबन्धनको सरकारले रासोपामाथि अन्याय गरेको र आफ्ना विभिन्न काण्डहरू लुकाइरहेको भनेर आगो ओकलिरहेका छन्, जुन स्वणिम वाग्लेदेखि सोभिता गौतम र सबै सांसदहरूको हङ्गामा मचाइरहेका छन् राष्ट्रमा। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। दर्शकहरू, सधैँका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि को कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँले आफ्नो नाम र ठेगाना लेख्नुहोला दर्शकहरू, र भिडियोलाई एकदमै सेयर गर्नुहोला। तपाईँमा लागेको प्रति पनि कमेन्ट बक्समा छोडिदिनु होला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, तपाईँले ट्रेलरबाटै, पिक्चरबाटै बुझिसक्नुभयो, हाइलाइटबाटै बुझिसक्नु भएको छ। धेरै समयपछि संसद आज बल्ल बल्ल चलेको थियो, जुन संसदमा आफ्ना आकस्मिक मागहरू राख्न नदिएपछि रासोपाका सांसदहरूले संसद अवरुद्ध गरेका छन्। 15 मिनट साङ्केतिक अवरुद्ध गरेका छन्, जुन साङ्केतिक रूपमा यसरी अझै माग पुरा नभएसम्म उहाँहरूले जे पनि हुनसक्छ भन्ने जस्तो भनाइ पनि राखिसक्नु भएको छ। जुन रासोपाका सांसद स्वणिम वाग्लेले पनि आगो ओकालिसकेका छन्। अब हामीले सम्पूर्ण सांसदहरूको नेताहरूको सम्पत्ति छानबिन गर्ने र उहिलेदेखि अहिलेसम्मका हरेक काण्डहरूको एक एक गरी हिसाब किताब गरिनुपर्छ, काण्डहरू निकाल्नुपर्छ भनेर एउटा समिति बनाउनुपर्छ भनेर पनि भनिसक्नु भएको छ। आदरणीय दर्शकहरू, यसरी रासोपालाई उहिलेदेखि अहिलेसम्म पेलिरहेको छ। अब यो चौरासीमा त्यसको हालत देख्नु नै छ। केही गर्छु केही गरौँ भनेर राजसभामा होनहार सांसदहरू, महिला पुरुष सांसदहरू हुनुहुन्छ, तर उहाँलाई नयाँ नौलो केही नजानेको भनेर पेलेको पेलै पेलेको पेलै गरिरहेको छ। राजसभाका सभापति रवि लामिछानेलाई पनि पेलेको पेलै हिरासतमै राखिरहेका छन्, जेलै खोज्न लागिसकेका छन् दर्शकहरू। यसरी उहाँहरूको माग सम्बोधन अब सबै सांसदहरूको सम्पत्ति छानबिन गर्ने र कम्बोडियादेखि एनसिएलदेखि भुटानीदेखि हरेक काण्डहरू, गिरिबन्धु एनसिएल सबै काण्डहरू ल्याउनुपर्छ बाहिर र दोषीलाई कारवाही गर्नुपर्छ र जेलमा हाल्नुपर्छ। यति मात्रै होइन, फाँसी समेत दिनुपर्छ दर्शकहरू, यो समुदाय ल्याउनुपर्छ। तपाईँको भनाइ कस्तो रह्यो दर्शकहरू? कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हो साँच्चै।
दर्शकहरू एकैछिन सुन्नुहोस् उहाँहरूको आवाज जस्ताको तस्तै।
आज पहिलोचोटि सुरु हुँदै गर्दै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन हुँदै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।
गरेँ कि यहाँहरू बस्नुहोस्। त्यसले गर्दाखेरि आदेश पालन गरेर सभालाई मर्यादित ढङ्गबाट अगाडि लानको लागि यहाँहरूले सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि कम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
दर्शकहरू, जुन आवाजहरू सुन्नुभयो तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। दर्शकहरू, यस्तै आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियोहरू ल्याइरहने छु। दर्शकहरू, हो साँच्चै नयाँलाई पेलिरहेको अवस्था वास्तविक देखिन्छ। अब तपाईँ हामीले बुझ्नुपर्ने नै छ। Thanks for watching this video. Will meet next time.